एउटा राष्ट्रिय गौरवको योजना आयोजना जाजरकोटमा कमसल चाहिने क्वालिटीको गुणस्तर चाहिँ नभएको भन्ने कुरा सर्वत्र चाहिँ हामीले सुनिराखेका छौँ र हामी नाङ्गो आँखाले हेर्दा पनि त्यो देखिन्छ। नम्बर एकमा हामी त्यसमा हामी कहीँ न कहीँ कमजोरी गरिरहेका छौँ। या त यो शर्मा एन्ड शर्माको कुरा अहिले भर्खरै उहाँहरू भर्खरै आउनुभएको छ, योभन्दा अगाडि त्यो सिंह एन्ड ब्रदर्स होइन, र वर्षौँदेखि अर्को कुरा झुलाइराख्ने, यहाँ चाहिँ मान्छेहरू धुलाम्ने सारा जे देशभरि पूर्वदेखि पश्चिमसम्म बाटो बन्यो, जाजरकोटमा बाटो बनिरहेको छैन। यहाँ कमजोरी चाहिँ भएकै छ, यसलाई स्वीकार्नुपर्छ। तपाईँ शर्मा एन्ड शर्मा यसको चाहिँ तपाईँहरू ओनर हो क्या, ढिला भएको छ, क्वालिटी भएको छैन, त्यो कुरा स्वीकार्नुपर्छ कि सत्य कुरा हो नि त्यो। हामीले चाहिँ क्वालिटीमा यो चाहिँ हामी कम्प्रोमाइज छैन भन्ने कुरा ठिक छ होला, तर ढिला भएको छ, भएका कामहरू चाहिँ क्वालिटी भएको छैन, क्वालिटी त भएको छैन, यो कुरा तपाईँहरूले स्वीकार्नुपर्छ। आगामी दिनमा यस्तो काम नगर्नका लागि म तपाईँहरूलाई एकदम अनुरोध गर्न चाहन्छु र तपाईँले कमिटमेन्ट चाहिँ पनि व्यक्त गर्नुपर्दछ। नम्बर एक। दोस्रो कुरा, संसारभरि ट्र्याक ओपन भइसक्यो, यहाँ भएको छैन, पुल बनाएको छैन, पुलको कुरा छोडिदिउँ रे, अहिले के के भयो रे, हामी अहिले भर्खरै इन्जिनियर साहबले भन्नुभयो, उता चाहिँ अर्को कन्ट्र्याक्टरको थियो, त्यहाँ चाहिँ ठेक्का तोडियो, फेरि ठेक्का हालेन, फेरि नहाल्ला आफ्नो ठाउँमा। तर हाम्रो जाजरकोट क्षेत्रभरिको त्यही मन्दाको भिड आज राष्ट्रिय बेइज्जत भइरहेको छ क्या। हामी राजनीतिक कर्मी हो, हामी तल चाहिँ फिल्डमा काम गर्छौँ, देखिरहेका हुन्छौँ। सानो चाहिँ एउटा चाहिँ पोखरीदेखि एउटा घरको छानासम्म चाहिँ हामीलाई थाहा छ को राम्रो बनाएको छ, को राम्रो बनाएको छैन भने हामीले अनुगमन पनि नाङ्गो आँखाले गरेर राखेको छौँ। तथापि उहाँहरूलाई हामीले तपाईँहरूलाई सजेसन दिने हो। यो कुरा के मान्न हुँदैन भने तपाईँहरूले फेसबुकमा कसैले हाल्यो भने यो हाल्यो, बर्बाद गर्यो, यो सबै बर्बाद, तपाईँहरूलाई पनि करेक्सन हुन, तपाईँलाई पनि करेक्सन हुन, हामी सबैलाई चाहिँ यसको चाहिँ ओनरसिप लिने हामी हो क्या, तपाईँ हामी सबैजना हो। यसको भोलि काहीँ बिग्रियो भने सबभन्दा बढी दुःख पाउने यहाँको नागरिकले, केही तलमाथि भएछ भने हेर्ने चाहिँ सुपरभिजन गर्ने इन्जिनियरले, निर्माण गर्ने कम्पनीले यसको सबै जिम्मेवारी लिनुपर्ने हो। त्यस कारणले त्यहाँ जे भएको छ, अब यहाँ चाहिँ ड्रोइङदेखि सबै हेऱ्यौँ, ठिक छ, तर चाहिँ यहाँ करेक्सन त्यहाँ गर्नुपर्ने केही कुराहरू छन् सर। मैले यो तपाईँहरूलाई यो यति धेरै यो चाहिँ हाम्रो साथीहरूको बिचमा के भन्दैछु, करेक्सन गर्ने कुरा छन्, किनभने ओह्रालो बाटो छ, धेरैपल्ट पेलिसक्यौँ, तर फेरि बर्खामा फेरि पेल्ने, नेक्स्ट इयर पेल्ने गरेर फेरि बनाउँदैछौँ होला सायद। यो वर्ष हामी जति सक्यो छिटो गरौँ, क्वालिटीयुक्त काम गरौँ। तपाईँलाई गर्नुपर्ने सपोर्ट के हो निर्माण कम्पनीलाई, हामीलाई भन्नुहोस्, यही हो सरोकार चाहिँ टिम। बालुवा कहाँ समस्या हो तपाईँहरूलाई, गिट्टी कहाँ समस्या हो, ढुङ्गाको समस्या के हो, त्यहाँ नागरिकहरूले असल स्थानीयहरूले चाहिँ समस्या कहाँनिर पार्छ, फुकाउनु त हामी हो नि त। तपाईँ हामी सबै मिलेपछि त्यो दिगोपना भयो, त्यहाँ समस्या चाहिँ समाधान गर्नका लागि हामी सबैजना चाहिँ यो कामको लागि सफल हुन्छौँ। मेरो यससँग जोडिएका चाहिँ विषय, किनभने हामीले झस्काइराखेको छ क्या जाजरकोटमा, एक त धेरै पछाडि हामीले विकासको चाहिँ अनुभूति गर्न पाइरहेको छौँ, भएका पनि क्वालिटी छैन। यो रारा लुम्बिनी रारा प्रस्तावित राजमार्ग मान्छेले उतार्दाखेरि पुरै पायो भन्छ क्या हाम्रोतिर, यो उसले चोयाएको हुन्छ, त्यस्तै चाहिँ आउँछ। अब अरू अरू चाहिँ यो डोल्पा हाइवे होइन, अब यो मध्य पहाडीको क्वालिटीका कुराहरू चाहिँ यहाँको काम ढिला सुस्तीका कुराहरू नागरिकहरूले धेरै दुःख पाएका छन्। आज तपाईँहरूलाई थाहा छ, अघि पनि कुरा हुँदै थियो, सामान्य एउटा चाहिँ सामाजिक सञ्जालको कारणले आज सरकार, स्थापित दलहरू, यहाँको नेपालको ब्युरोक्रेट्सहरू चाहिँ आज चाहिँ शङ्काको घेरामा, अविश्वासको चाहिँ घेरामा छौँ हामी सबैजना। हामी सबै त्यसका दोषी छौँ। आजको दिनमा इन्जिनियर साहबले हेरिराख्नु भएको छ, म चिन्छु सरलाई, यहाँ पनि चाहिँ कुरा हामीले यो कुरा अलि अगाडि यो हलमा पनि गरेका थियौँ कि तपाईँ हामी सबै शङ्काको घेरामा छौँ। अहिले त देशको अवस्था देखिरहेको छौँ नि त, अब बदल्ने हामी हो, बदलिने हामी हो क्या। त्यस कारण मेरो आग्रह मात्रै हो, खास गरी निर्माण कम्पनीलाई तपाईँको कामका लागि हामीले कहाँ हो कन्सिडर गर्नुपर्ने, कहाँ हो हामीले त्यो चाहिँ सहमति, कसलाई चाहिँ सहमत गर्नुपर्ने हो, हामी गर्न तयार छौँ। तपाईँहरूले क्वालिटी चाहिँ नै र समयमा चाहिँ निर्धारित समयमा चाहिँ पुरा गरिदिनुहोस्। एकदम म तपाईँलाई एकदम चाहिँ जाजरकोटका तर्फबाट साथीहरू पनि हुनुहुन्छ, समग्र जिल्लाको तर्फबाट तपाईँलाई हार्दिक हामी त्यो बेला धन्यवाद दिन्छु जब क्वालिटीयुक्त काम भयो र समयमै तपाईँहरूले काम गरिदिनु भयो भने तपाईँहरू सबै हामी धन्यवादको पात्र हुन्छ। त्यति मात्रै हो, यो कुरा नउठाउने, उठाउनै नपाउने भन्ने पनि होइन।